यसले त ढ्याप्पै यहीँ रोक्यो अझै होइन, जेब्रा क्रसमा। मान्छे हिँड्ने कहाँबाट? तपाईँ हिँड्ने ठाउँ त गाडी रोकिदियो के गर्नुहुन्छ? के भन्नुहुन्छ? त्यो चालकहरू कसैलाई जेब्रा क्रस भन्ने थाहा नरहेछ क्या? जेब्रा क्रसमा रोक्यो भने त अलि हेर्नु न, तपाईँहरू जाने कहाँबाट? अर्को गाडी हान्देला यसरी हेर्नुहोस् फेरि। है, कुटी ढुङ्गा त साह्रै बेजोगै रहेछ। ल यस्तो छ है साथीहरू, हेर्न सक्नुहुन्छ। यो विशेष गरी ट्राफिक जीवहरू है, हेर्नु न। हजुर, त्यही भनेको त नि। अरू के भने जेब्रा क्रसिङमा त रोक्न पाइन्न क्या? हो त नि। स्थानीयले भनिसक्नुभयो जेब्रा क्रसमा रोक्न पाइन्न भनेर। ल हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ। सो फाइनली हामी महेन्द्रपुलमा छौँ। सो अलिकति पानी परिरहेको छ। कस्तो छ महेन्द्रपुल, कतिको घुम्चो छ र पार्किङहरू कतिको अस्तव्यस्त छ भनेर म तपाईँहरूलाई अलिकति देखाउँछु। यहाँ सँगै गएर हेरौँ होइन सक्छ। सो यहाँ यति बेला अरू भन्दा नि अब यहाँ फेरि बिचमा फुटपाथहरू जति पनि पसलहरू बसिरहेको हुन्छ। आज त पानी परेर खासै छैन होइन। हामी हेर्न सक्छौँ यो पार्किङ महेन्द्रपुल पोखराको मुटु हो, तर यहाँको पार्किङ चाहिँ यस्तो अस्तव्यस्त छ क्या है। टु वे पार्किङ छ होइन, त्यता नै पार्किङ गरिरहेछ, यता नै पार्किङ गरिरहेछ। पार्किङ चाहिँ टु वे पार्किङ चाहिँ छ क्या है। त्यसो त सानो छ महेन्द्रपुलको सडक, त्यही माथि फेरि त्यो टु वे पार्किङले अझ यहाँ पार्किङहरू डबल पार्किङ भइरहेछ नि त। सो यो डबल पार्किङ चाहिँ झन् बाटो यति सानो देख्छ होइन, डबल पार्किङले गरेर। ट्राफिक व्यवस्थापन खासै अब भनेको मान्ने हो नमान्ने हो, खास ट्राफिकले चाहिँ होइन कति बेरसम्म उभिन दिने हो त्यो पनि केही थाहा भएन क्या है। सो मान्छेहरूले यो आजको मात्र समस्या होइन, जहिलेको पनि समस्या हो यो चाहिँ होइन। किनभने यो पोखरा भनेको पोखराको महेन्द्रपुल चाहिँ मुटु हो। सो अब मुटु भनेर के गर्ने, लापरवाही छ यही मुटुमा होइन। यो सधैँभरिको समस्या हो। अहिले त अब तपाईँको यो स्ट्रिट व्यापार छैन होइन, पानी पऱ्यो नि त। सो नत्र भए त्यहाँ हिँड्नको लागि पनि गाह्रो हुन्छ होइन स्ट्रिट व्यापारले गरेर। किनभने चाहिँ जतासुकै स्ट्रिटको सामानहरू चाहिँ बिछाएर राखिएको हुन्छ, अनि त्यसले गर्दा मान्छेहरूलाई हिँड्न पनि गाह्रो भइरहेको। अहिले त पानी परेर अहिले ठ्याक्क पसल लगाइसकेको चाहिँ छैन। सो यो चाहिँ होइन पार्किङहरू हेर्न सक्नुहुन्छ। हामीले नै अन्डरस्ट्यान्ड गरिदिनु पऱ्यो, यहाँ डबल पार्किङ गर्नु हुँदैन होइन, त्यसै त सानो छ ठाउँ, डबल पार्किङ गर्नु हुँदैन भनेर हामीले अन्डरस्ट्यान्ड गरेर खासै सचेत नागरिकको पहिचान चाहिँ दिनुपर्ने हो। तर पनि हामीलाई वास्तै लाग्दैन होइन, पार्किङ गर्न पाए मात्र हुन्छ। त्यसको मैले गरेको पार्किङबाट कति असर पुगिरहेको छ भन्ने कुरालाई चाहिँ हामी हेर्दैनौँ। सो यो महेन्द्रपुल क्षेत्रको पार्किङ हो। अब यो ढुङ्गा भयो त झन् यो ढुङ्गा भइदिएको त्यो सबै पार्किङ गर्ने स्पोटै जस्तो भएको छ कि अब होइन। सबभन्दा झिर्न भनेको यो हो कि होइन। यो ढुङ्गाले गरेर पनि एकदमै समस्या दिइरहेको छ। खास गरी यो ढुङ्गा चाहिँ अब यो एकदमै ऐतिहासिक ढुङ्गा हो। त्यो ऐतिहासिक ढुङ्गाले चाहिँ एक प्रकारको चाहिँ होइन चाहिँ कति धेरै पार्किङ भइरहेछ नि त होइन। मजाले हेर्न सक्छौँ यो, यसले गरेर नि अझ धेरै होइन यति धेरै पार्किङ चाहिँ अस्तव्यस्त देखिरहेको हुन्छ हामीले चाहिँ क्या। हेर्नुहोस् यो होइन, कहीँ छ सिस्टमेटिक पार्किङ छैन नि त, वान रो टु रो केही छैन क्या।
जहाँ मन लाग्छ त्यहीँ रोकिदिरहेको छ होइन। ल त्यो ढुङ्गाले गर्दा नि अप्ठ्यारो चाहिँ बनाइरहेको छ। पार्किङ खास पारे नै यस्तरी गाडी रोकेर होइन डबल पार्किङहरू गरिरहेको हुन्छ। साँघुरो छ, बस आइरहेको हुन्छ होइन। अनि यहीँ यत्रो ठाउँ लिइरहेको छ होइन। यताबाट टु वे आउने गाडी पनि समस्या छ क्या, त्यहीँ त्यत्रो डबल पार्किङ गरिदिरहेको छ हेर्नु न होइन। अब कहाँ हिँड्ने क्या अब होइन, त्यसै जाम हुन्छ कि यहाँ चाहिँ होइन। सधैँभरिको समस्या हो कि यो होइन। कि वान लेन पार्किङ दिनु पर्यो होइन, वान लेन पार्किङ। यो त थ्री लेयर छ क्या अब, अनि थ्री लेयर छ यो। अब यहाँ नि अब यो लगभग वान लेयर टु लेयर छ हेर्नु न होइन। यसले वान लेयर पार्किङ मात्रै दियो भने चाहिँ यो सानो हुन्छ नि त होइन, अनि अलिकति ठाउँ चाक्लो पनि हुन्छ। अब यहाँ चाहिँ उस्तो पऱ्यो भने यो पछाडि आएर नि बस्छ क्या अर्को थ्री लेयर्स पार्किङ होइन। त्यो ढुङ्गानिर चाहिँ थ्री लेयर्स पार्किङ छ, यहाँ चाहिँ तपाईँको नो पार्किङको बोर्ड छ, यतिमा होला। यस्तो छ यहाँको पार्किङको अवस्था चाहिँ नाजुक छ। लगभग हामी चिप्ले ढुङ्गा आइपुग्यौँ होइन। चिप्ले ढुङ्गामा पनि अब पानी पनि साँझ झार्नु पर्ने, यति बेला मजाले झारेर अलिकति हामी यहाँबाट हेरौँ यो अस्तव्यस्त चिप्ले ढुङ्गा आइपुग्यौँ होइन। चिप्ले ढुङ्गामा पनि फेरि यस्तै छ, कहिले पनि यहाँको चाहिँ उसै भएको छैन, व्यवस्थितै हुँदैन कि यो पार्किङ। ल चिप्ले ढुङ्गाको यहाँनिर होइन यस्तो चोकमै छ क्या यहाँको पार्किङ क्या। अब हेर्नु न होइन, यो मुटुमै हो क्या। यसलाई चाहिँ कहाँ के गर्ने होला क्या है, कति नराम्रो देखेको छ कि यो चाहिँ यहाँ झन् क्या होइन। तपाईँहरूले कमेन्ट गर्नु होला होइन, कतिको राम्रो नराम्रो के देखेछ। ल हेर्नुहोस् यहाँबाट अझ यस्तो अस्तव्यस्त छ होइन। यो यहाँबाट कति कुरूप देखिएछ कि होइन। अब यहाँ यो खाली भयो भने कस्तो दामी देखिन्छ होइन। तर अब यहाँ चाहिँ प्रहरीको बिटै यस्तो मुटुमा छ, बिटै कस्तो ठाउँमा छ। फेरि त्यही माथि यो ट्याक्सी स्ट्यान्ड होइन, यो त अड्डै जमाएर बसे जस्तो कि। सबै सफा गर्नुपर्छ, मान्छेलाई सहज बनाउनु पर्छ, सबै सफा गर्नुपर्छ। मेयर साहबले कसरी हेर्नु भएको छ होइन, महानगरको चाहिँ दायित्व हो, सबै राम्रोसँग सफा गर्नुपर्छ यो भेगहरू चाहिँ होइन। ल अर्को पाटो अब हामी यहाँ जान्छौँ। यो पाटो नै अझ झुर छ अझ होइन, डबल पार्किङ भयो यो चाहिँ होइन। यो चाहिँ एउटा चाहिँ बाइक पार्किङ छ, अर्को चाहिँ माइक्रो पार्किङ छ होइन। ल हेर्नुहोस् यो होइन। अब यहाँ चाहिँ बस स्ट्यान्ड कहाँनिर दिने होइन, बाइकहरूको स्कुटरको लागि चाहिँ कहाँ दिने भन्ने कुरा होइन। यो टु वे पार्किङ भयो। अनि अलिकति यहाँ हेर्नु होला बाटो, अब यस्तो छ कि अब यो बाटो यहाँबाट फर्किन लाग्छ होइन, जेब्रा क्रस बाटो। ल यहीँ बसेर यसरी मान्छे हाल्दैछ होइन, यहीँ बसेर मान्छे हाल्दैछ, रमाइलो छ। तर पोखरा रमाइलो छ साँच्चैको भनिदिने हो भने होइन, पोखरा रमाइलो छ। जेब्रा क्रसमा रोक्दैछ होइन, मतलबै छैन अब होइन, यस्तो छ। ल हेर्नु होइन, जेब्रा क्रसमा रोकेछ। यसो गाडी नम्बर चाहिँ ग 1 ज 5250 है, जेब्रा क्रसमा। अब यो चालकहरूले के सिक्छ होइन, जेब्रा क्रसमा गाडी रोक्ने हो कि होइन त्यो पनि थाहा छैन होइन। यस्तो छ यहाँ अवस्था हेर्नुहोस् होइन। पक्का यो पोखराको चाहिँ देखि देखि पनि होइन नदेखेको सिनहरू हो कि यो चाहिँ होइन। एउटा गाडी आयो फेरि यहाँ जेब्रा क्रसमा यहाँ रोक्दैछ यो गाडी। यो गाडी चाहिँ अब यहाँ तपाईँहरूले हेर्नुहोस् होइन, यहाँ यति ठाउँमा चाहिँ के जाने होला अब होइन, यो यति ठाउँमा चाहिँ के हिँड्ने होला हेर्नुहोस् त। ए सब गाडी जति पार्किङ गरेर, डबल पार्किङ गरेर यसरी बसेर के गर्ने, गाह्रो छ। पार्किङै धेरै भयो क्या पार्किङै होइन। ल ल my friend, यस्तो छ हेर्नुहोस्। यहाँबाट चाहिँ अब म अलिकति तपाईँहरूलाई देखाउँछु। चिप्ले ढुङ्गाको बाटो यस्तो छ। ट्राफिकहरूले के गर्नु भएको छ, यो गाडी आयो जेब्रा क्रसमा रोक्यो फेरि होइन। अब जेब्रा क्रसमा रोकेछ, के गर्ने यो गाडीलाई? यस्तो अस्तव्यस्त छ यार यहाँ गएर यो चिप्ले ढुङ्गाको त अझ। ल फाइनली हेर्नुपर्छ अब यो गाडी कहाँबाट छिर्ने होला है। यो गाडी ठाउँै छैन, यो गाडी यहीँ ठोक्केला जस्तो भइसकेको छ होइन। ल हेर्नुहोस् अवस्था यहाँ यस्तो छ। अरूभन्दा नि यो गाडीवालाहरूको गुन्डाराज यस्तो छ कि अब पार्टी एउटा रोकिने र समय निर्धारण चाहिँ गरिदिनु पर्ने हो। यसरी चाहिँ गाडी अब यहीँ ठोकेला जस्तो भइसक्यो, यहीँबाट पार्किङ निस्केर अब होइन ठाउँै छैन। त्यसले नि कहाँ रोक्छ फेरि, त्यहाँ आएर रोकिरहेको हुन्छ। ल हेर्नुहोस्, यसले त ढ्याप्पै यहीँ रोक्यो अझै होइन जेब्रा क्रसमा। मान्छे हिँड्ने कहाँबाट? तपाईँ हिँड्ने ठाउँमा त गाडी रोकिदियो के गर्नुहुन्छ? के भन्नुहुन्छ? त्यो चालकहरू कसैलाई जेब्रा क्रस भन्ने थाहा नरहेछ क्या? जेब्रा क्रसमा रोक्यो भने त अलि हेर्नु न यस्तो। ल तपाईँहरू जाने कहाँबाट? अर्को गाडी आयो हान्देला यसरी हेर्नुहोस् फेरि। है चिप्ले ढुङ्गा त साह्रै बेजोगै रहेछ। ल यस्तो छ है साथीहरू, हेर्न सक्नुहुन्छ। यो विशेष गरी ट्राफिक जीवहरू है, हेर्नु न। हजुर त्यही भनेको त नि, अरू के भने जेब्रा क्रसिङमा त रोक्न पाइन्न क्या हो त नि। ल स्थानीयले भनिसक्नुभयो जेब्रा क्रसमा रोक्न पाइन्न भनेर। यहाँको अवस्था यस्तो छ साथीहरू, आफ्नो नियम आफू आफूले जानुन्। सो म तपाईँलाई यहाँ अलिकति यताबाट पनि देखाउँछु होइन। यताबाट नि फेरि सेम स्टोरी छ होइन, यताबाट नि सेम स्टोरी छ। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। ल हेर्नुहोस्, यहाँबाट ट्याक्सी यहीँ रोकेछ, अनि यहाँबाट फेरि गाडी, त्यो गाडी कहाँ रोकेछ होइन। यता कति सानो ठाउँ छ हेर्नुहोस् त अझै होइन। जम्मा तपाईँको चाहिँ 5 हात 6 हात भन्दा छोड्दैन होइन, 20 फुटे बाटो, 20 हाते बाटो। ल हेर्नुहोस् यहाँको अवस्था अझ हेर्नुहोस्, यो चिप्ले ढुङ्गाको त झन् अस्तव्यस्त छ क्या यहाँ होइन। यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने विषय, विशेष गरी चाहिँ होइन ट्राफिक ज्यूहरूले चाहिँ यातायातसँग बसेर उहाँहरूको लागि चाहिँ कुन बसलाई कुन ठाउँ होइन यो समन्वय गरेर जति बेला पायो त्यति बेला छोडिदिएर होइन, अनि फेरि एउटाको टर्न आउँदा एउटा चाहिँ गइहाल्ने होइन कि होइन, बिस्तारै बिस्तारै ऊ कछुवाको तालमा अगाडि मुभ हुँदैछ। अनि त्यसले गर्दा ट्राफिक कतिको जाम हुन्छ र स्थानीयहरू यो जेब्रा क्रस गर्नेलाई नै कति समस्या भइरहेको हुन्छ। बाटो काट्न अप्ठ्यारो छ। अब यो हेर्नुहोस्, यो बाटो काट्न हेर्नु न, यो अब जेब्रा क्रसमै आएर चाहिँ गाडी रोकिदिरहेको हुन्छ, अनि त्यहाँपछि कसरी मान्छेले बाटो काट्ने होइन, अलिकति समस्या चाहिँ छ, अलिकति होइन धेरै समस्या हो। यो यातायातको लापरवाही हो। ट्राफिकले चाहिँ अब यहाँ रोक्नुहुन्न उहाँ रोक्नुहुन्न भने बेसिकली चालकहरू सम्पूर्णलाई ज्ञान पनि हुन्छ, तर पनि मान्छेले चाहिँ होइन अप्लाई गर्दैन। त्यो अप्लाई नगर्नुको चाहिँ कारणले यो खालको समस्याहरू चाहिँ हामी देख्न सक्छौँ। सो यो चाहिँ चिप्ले ढुङ्गाको अस्तव्यस्त बजार होइन, यो यातायातको मनमानी होइन, विभिन्न किसिमको यातायातको मनमानी। ट्याक्सी त्यहीँ रोकेछ हेर्नुहोस् होइन, बस जेब्रा क्रसमा रोकेछ, यसरी जेब्रा क्रसमा होइन बस रोकिरहेछ। समस्या समस्या छ है यहाँको। हेर्दै जाउँ अगाडि, हेर्दै जाउँ हामी होइन, अगाडिको कस्तो छ त बजार फेरि हेर्दै जाउँ। यो चाहिँ चिप्ले ढुङ्गा हो, सबभन्दा झुर होइन व्यवस्थापन भएको यातायातको होइन, ट्राफिकलाई नै हम्मे हम्मे भएको बजार चाहिँ यो हो। अब यहाँ फेरि अर्को माथि बगर हरिचोक जाने गाडीको लाइन चाहिँ हो होइन। सो अब पार्किङ यस्तो छ, गाडी रोक्ने ठाउँमा सब पार्किङ गर्दैछ होइन। यो स्कुटर्सहरू हो, अनि यो स्कुटर्सहरूले गरेर बिचरा गाडीलाई पार्किङ पुगेन होला। यो कर्नरतिर भएको भयो भने अलिकति चाहिँ यस्तो छ बजार चाहिँ हाम्रो होइन, यस्तो छ। जेब्रा क्रसमै होइन, ठ्याक्क जेब्रा क्रसनिर एउटा त्यहीँ जेब्रा क्रसमा रोकेछ, अर्को ग्रिन गाडी होइन। समस्या चाहिँ छ। फेरि ऊ अगाडि समस्या चाहिँ यहाँ पार्किङ, विशेष गरी गाडीहरूको लागि कतिवटा गाडी कहाँ पार्किङ गर्ने, कति समय पार्किङ गर्ने होइन, अनि कति समयमा मुभ हुने भन्ने कुराको चाहिँ कुनै होइन लेखाजोखै नरहेछ क्या होइन। एउटा गाडी त्यता पार्किङमै के अरे जेब्रा क्रसमै रोकिरहेछ, सेम हो क्या, सबै ठाउँमा एउटै एउटै प्रब्लम छ होइन। सो कुनै पनि मान्छेले फलो गरेको चाहिँ देखिन्न क्या यहाँ है। धेरै हामीले ल चिप्ले ढुङ्गा है गाइस, यस्तो छ यहाँको। त्यो चाहिँ चिप्ले ढुङ्गा हो। चिप्ले ढुङ्गामा यो अब यस्तो पार्किङ होइन, हिँड्ने जति पनि बटुवाहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ साह्रै गाह्रो, अस्तव्यस्त हुने ठाउँ, ट्राफिक व्यवस्थापन कहिले पनि नहुने ठाउँ होइन, पहल पनि नगर्ने, कसैले पहल त गर्नुपर्छ नि त एटलिस्ट होइन। अरूभन्दा नि यातायातको मान्छेहरूले हो अलिकति लापरवाही गरेको, उहाँहरूलाई अलिकति सजग गराउनुपर्छ, जरिमाना गराउनुपर्छ, यहाँ यो त्यो भनेर राम्रोसँग चाहिँ परामर्श गर्नुपर्छ, ट्राफिक कार्यालयले गर्नुपर्छ। अब चाहिँ अभिमुखीकरण कार्यक्रम गर्नु पर्यो उहाँहरूको लागि, विशेष गरी कुन कुन ठाउँमा कहाँ कहाँ रोक्ने, कति समय रोक्ने, जति पनि सिटी बसहरू छ, ट्याक्सीहरू कहाँ कहाँ स्ट्यान्ड लाउने, आफ्नो क्युहरू चाहिँ होइन परे पछाडि आउने, त्यहीँ थुप्रेर बस्ने होइन। यो नियम नलगाइकन यो हल हुनेवाला छैन। सो यो नियम चाहिँ चाँडोभन्दा चाँडो लगाएर होइन ट्राफिकले चाहिँ आफ्नो भूमिका खेल्न नितान्तै जरुरी छ। अब यो पार्किङ ल हेर्नुहोस्, यहाँ नि टु वे पार्किङ, अब सबै यो टु वे पार्किङ गर्दैछ। यता हेरेर त्यस्तो टु वे पार्किङ स्कुटरको, अनि यहाँ माथि गाडीको पार्किङ, यस्तो छ अवस्था साथीहरू हेर्नुहोस्। जबसम्म चाहिँ अब होइन सबै गाडीहरू यसरी पार्किङ गरेर बसिरहेको हुन्छ। पार्किङ चाहिँ यता त पार्किङ गर्न नपाउने हो होइन, तर पनि मानिसले पार्किङ गर्दै बसिरहेको अवस्था चाहिँ छ। ल हेर्नुहोस् टु वे पार्किङ होइन, महेन्द्रपुल चिप्ले ढुङ्गा अस्तव्यस्त छ my friend. जति पनि यी गाडीहरू होइन सवारी चलाउने हामी पनि सजग हुनुपर्छ। जबसम्म हामी सजग हुँदैनौँ तबसम्म यो निराकरण हुनेवाला चाहिँ छैन। खालि प्रहरीको दोष, ट्राफिकको दोष भन्नुभन्दा पनि हामी सर्वसाधारण पनि सचेत रहनुपर्छ। कहाँ पार्किङ गर्ने, कहाँ पार्किङ नगर्ने, दुई पाइला हिँडेर केही पनि हुँदैन। सम्बन्धित ठाउँमा पार्किङ गरेर हामी होइन आफ्नो गन्तव्यसम्म जान सक्छौँ। यद्यपि गइदियो भने धेरै कुराहरू जोगिन्छ नि त। त्यही भएको कारणले गरेर चाहिँ हामी सर्वसाधारणहरू पहिलो सचेत रहनुपर्छ। सो त्यसले गर्दा अलिकति यो अस्तव्यस्त पार्किङमा चाहिँ पक्कै पनि सेवा पुगिरहेको चाहिँ हुन्छ गाइस। सो फाइनली हामीहरू महेन्द्रपुलतर्फ फर्किसकेका छौँ। धेरै गाडीहरू यस्तो छ अस्तव्यस्त होइन, हेर्नुहोस् त होइन। यसको दायित्व त पहिला स्थानीय जो सम्बन्धित चालकहरू हो होइन, उहाँहरूको दायित्व हो। सो अनि प्रशासनले त अब रोक्न पाउँदैन भन्ने खालको कुरा हामीलाई पनि थाहा छ, तर पनि हामीले अटेरी गरिरहेको हुन्छ, हामीले रोकिरहेको हुन्छौँ होइन। ल हेर्नुहोस्, यहाँ पनि डबल पार्किङ। यसरी चाहिँ मानिसहरूले लापरवाही पार्किङ गरिदिनाले पोखराको महेन्द्रपुल चाहिँ एकदमै कुरूप देखिएको चाहिँ छ। सबै डबल पार्किङ होइन, डबल पार्किङ कुन मानेमा छ भन्दाखेरि चाहिँ जहाँ मन लाग्यो त्यहाँ रोकिदिएछ। ल सर्लक्क हामी हेर्न सक्छौँ होइन। अझ यहाँबाट हेरौँ, यस्तो देखिन्छ बजार, बजार कुरूप छ है गाइस, यस्तो दूर देखिन्छ क्या बजार कि होइन। ल आजलाई यही सन्देश गाइस होइन, हामी आफै सजग रहनुपर्छ र हामीले राम्रोसँग होइन आफ्नो साधन चाहिँ कहाँ पार्किङ गर्ने हो, कहीँ पार्किङ गरेर चाहिँ हिँड्नुपर्छ भन्ने कुरा चाहिँ हो। सो सम्बन्धित ठाउँमा पार्किङ नगरिदिनाले दुर्घटनाहरू धेरै हुने सम्भावना र प्रशासनले त यहाँ रोक्न पाउन्न भन्ने नीति नियम चाहिँ लागू गरिराख्नु भएको छ, तर हामीले अटेरी गरिरहेको हो। ल यो सबैको पहल हुनुपर्छ, सबैले हातेमालो गर्नुपर्छ ट्राफिक नियमलाई पालना गर्नको लागि चाहिँ हामी पनि आफ्नो जागरुकता देखाउनुपर्छ भन्ने सन्देशको साथ यो भिडियो आज म यहीँ अन्त पनि गर्छु गाइस। सो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, thank you very much भन्न चाहन्छु। सो लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। फेरि भेटौँला यस्तै सन्देशहरू नयाँ केही सम्प्रेषण गर्ने बाचाको साथ पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। See you tomorrow next day new भिडियोको साथमा। Till then goodbye, Jay Nepal.